नमस्ते, मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज घोराईबाट धारपानी जाँदै गरेको रा 1 ह 5135 नम्बरको अटो र सोही सडकबाट घोराईतर्फ जाँदै गरेको रा 2 प 5921 नम्बरको बाइक गैरा गाउँनेर एक आपसमा ठोकिँदा दुर्घटना भएको छ। अटो चालक रबिन नेपाली सामान्य घाइते भएका छन् भने बाइक चालक रोशन ओली सख्त घाइते भएकोले उनलाई राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा उपचारको लागि पठाइएको छ। स्थानीय बासिन्दाहरूले बाइक र अटो ठोकिएको थाहा पाएपछि उक्त स्थानमा गई उद्धार गरी बाइक चालकलाई तुरुन्तै राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारार्थ पठाएको तथा अटो चालक सामान्य घाइते भएकोलाई उनलाई सामान्य सोधपुछपछि सोही अस्पतालमा पठाएका छन्। घोराई 17 गैरा गाउँमा भएको सो दुर्घटनामा बाइकको अगाडिको भाग पूर्ण रूपमा क्षति भएको छ भने अटोको पनि अगाडिको हेडलाइट तथा साइडमा कुच्चिएको अवस्था छ र अटो चालकको घाँटी तथा गालातिर सामान्य चोटपटक लागेको छ। बाइकको तीव्र गति तथा हल्का घुम्ती भएको कारणले सो ठाउँमा दुर्घटना भएको हुन सक्ने स्थानीय बासिन्दाहरूले बताएका छन्। करिब बिहानको 10:20 जाँदा भएको उक्त घटनामा अन्य यात्रुहरूलाई भने त्यति क्षति भएको छैन। अटोमा भएका यात्रीहरू सकुशल रहेको जनाइएको छ।
मेरो दाइ हुनुहुन्छ डाक्टर।
अब बितेको गल्ती छ, कसरी जाने हो मिलेर, उहाँलाई तिराउने हिसाबले जाने हो मिलेर।
अहिलेसम्म पुलिसले केही भन्ने छैन। होइन, नत्र भनेपछि अब केही उ नगर्नु होला, किनभने तपाईँको डकुमेन्ट छैन, स्कुल डकुमेन्ट छैन।
नमस्ते, मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज घोराईबाट धारपानी जाँदै गरेको रा 1 ह 5135 नम्बरको अटो र सोही सडकबाट घोराईतर्फ जाँदै गरेको रा 2 प 5921 नम्बरको बाइक गैरा गाउँनेर एक आपसमा ठोकिँदा दुर्घटना भएको छ। अटो चालक रबिन नेपाली सामान्य घाइते भएका छन् भने बाइक चालक रोशन ओली सख्त घाइते भएकोले उनलाई राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा उपचारको लागि पठाइएको छ। स्थानीय बासिन्दाहरूले बाइक र अटो ठोकिएको थाहा पाएपछि उक्त स्थानमा गई उद्धार गरी बाइक चालकलाई तुरुन्तै राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारार्थ पठाएको तथा अटो चालक सामान्य घाइते भएकोलाई उनलाई सामान्य सोधपुछपछि सोही अस्पतालमा पठाएका छन्। घोराई 17 गैरा गाउँमा भएको सो दुर्घटनामा बाइकको अगाडिको भाग पूर्ण रूपमा क्षति भएको छ भने अटोको पनि अगाडिको हेडलाइट तथा साइडमा कुच्चिएको अवस्था छ र अटो चालकको घाँटी तथा गालातिर सामान्य चोटपटक लागेको छ। बाइकको तीव्र गति तथा हल्का घुम्ती भएको कारणले सो ठाउँमा दुर्घटना भएको हुन सक्ने स्थानीय बासिन्दाहरूले बताएका छन्। करिब बिहानको 10:20 जाँदा भएको उक्त घटनामा अन्य यात्रुहरूलाई भने त्यति क्षति भएको छैन। अटोमा भएका यात्रीहरू सकुशल रहेको जनाइएको छ।
अब बितेको गल्ती छ, कसरी जाने हो मिलेर, उहाँलाई तिराउने हिसाबले जाने हो मिलेर।
पुलिसले केही भन्ने छैन। होइन, नत्र भनेपछि अब केही उ नगर्नु होला, किनभने तपाईँको डकुमेन्ट छैन, स्कुल डकुमेन्ट छैन।
लाइसेन्स छैन होला।
कहाँ
च्याप्छ त च्याप्छ।